र नेपाल सरकारलाई 20 करोड रुपियाँ म दिन्छु। लो, पैसाका लागि नै देश बेच्न र पैसाका लागि देशलाई सम्झौता गर्न लाग्नु भएको भने यो गलत छ, यो नगर्नु। म एक्लोले 20 करोड रुपियाँ म दिन्छु। यो ढुङ्गा लेखे हुन्छ। यदि 55 अर्बमा नै नेपाल बेच्न लाग्नु भएको भयो, नेपालको आफ्नो धर्म संस्कृति भाषा आफ्नो सार्वभौम सत्तालाई सम्पिने अरू देशमा लाग्नु भएको भने मेरो आफ्नो निजी कमाई र मेरो आफ्नो श्रीमतीको निजी कमाईले भएको सबै थोक बेचेर रोडमा मागेर हिँड्छौँ। 20 करोड रुपियाँ चाहिँ म ओली सरकारलाई दिन रेडी छु। र दोस्रो, तपाईले त्यसमा पनि सत्यता कति हुन सक्छ हुन सक्दैन कुरा मात्रै हुन्। यदि किडनी फेर्नका लागि हामी नेपाली र हामी नेपालका लागि यो घातक सम्झौता गर्नुभयो भने तपाईलाई किडनी म दिन्छु, आउनुहोस् न्युयोर्कमा, एउटा किडनी तपाईलाई दिने मेरा जिम्मा भयो, आउनुहोस्। यदि किडनीकै लागि नै यो देश बेच्न लाग्नु भएको भए, यो देशलाई यसरी घाटा बनाउन हामी जनतालाई रुवाउन लाग्नु भएको भने 100% लो किडनी तपाईलाई दिने मेरो जिम्मा भयो। यो देश नबेच्नुहोस्। हाम्रो नेपाल कहिले पनि अरूको दासत्व भएन। हामी नेपाली अरू कहिले पनि हामी अरूको दासत्व स्वीकार्यौँ र दासत्वमा रह्यौँ। यो नेपाल र नेपालीका लागि घातक हुने काम बिल्कुल ती बुँदाहरू हटाइयोस्। पुरै राम्रो सहयोग गरेको सही तरिकाले आफ्नो देश र जनतालाई घाटा नहुने गरी सहयोग गर्न पाइन्छ र लिन पनि पाइन्छ, त्योतर्फ जाउँ। जति अहिले 2017मा भएको सम्झौता नेपाल सरकारको, मैले अस्ति नै बारम्बार ती हरेक हरेक बुँदाहरू हेर्दाखेरि त्यो एकदम नेपाल र नेपालीलाई त्यो एकदम घातक छन्, त्यो एकदम बिल्कुलै घातक छन्। तर यहाँ नबुझ्ने, मैले पहिला पनि लाइभ गरेको छु, म देश र जनताको लागि मर्न तयार छु, कहिलेकाहीँ त्यसको विरुद्ध म बोल्दै बोल्दिनँ। तर नबुझ्ने अबुझ अमूर्खहरू, कुबुद्धि भएकाहरू, त्यो मानसिक रोगीहरूले कोही कोहीले के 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 गरेर कहाँको रिसहरू हुन्छन्, यस्तो गलत प्रविधि हामीले कसैले पनि नलिउँ र लिउनु पनि हुँदैन भन्ने मेरो धारणा हो। म जहिले पनि मेरो देश र मेरा जनताका लागि बोल्नेछु। भाउजू पनि दुई वचन बोल्ने अरे म
ल नमस्कार सबैजनालाई फेरि पनि। यो एमसीसी भन्ने चाहिँ अहिले अब सबै देशमा चलिरहेछ। अब गर्दा गर्दै हाम्रो कहिले इन्डियाले, कहिले भारतले, अब कहिले कालो पानी सबै, अब इन्डिया भारत एउटै हो र सबै त्यस्तै गर्दा गर्दै हाम्रो देश सकिन लागिरहेछ।
भारत एउटै हो
गर्दा गर्दै अमेरिकाले पनि एमसीसी राख्ने भन्ने अब यो चाहिँ निर्णय अब हुन्छ हुँदैन, र पनि यो अहिले चाहिँ गर्दा हाम्रो नेपालीलाई पुरै घाटा छ र यो सबै लागि पर्नु भएको छ। सबैजना एकजुट भएर चाहिँ यसलाई हाम्रो देशमा चाहिँ राख्न दिनु हुँदैन। अब नेपालीले हिजो इङ्ग्लिसमा यता अमेरिका मान्छे पनि बोलेको देखिरहेको थिएँ र अब त्यस्तो नेपाली भाषा अब विदेशीहरूले बोल्दा पनि अब कस्तो अनौठो लाग्ने, अझ अब नेपालमै गएर बस्दा त अब कस्तो हुन्छ होला उनीहरूकै भाषा, अब हाम्रो भाषा सिकेर इङ्ग्लिसमा सबै अब हुन्छ, तर यो नेपाललाई एकदम घाटा छ।
नभन्नु।
यो सबैजना एकजुट लागेर चाहिँ हाम्रो देशलाई बेचिनु हुँदैन र सरकारहरूले पनि यसमा चाहिँ एकदमै पुरै अब यस्तो देशै बेचिँदा पनि खोइ कसैले हामी अब नेपालमा बाटामा अब माइती देवीमा सबै भाइहरू त्यहाँहरू सबै अब गरेर गरिराख्नु भएको छ, तर सरकारलाई कुनै पनि चासोको गुनासो विषय कुनै पनि छैन। तर हामीले अब कराउँछौँ, सबै हामीलाई देशको माया छ र देशको माया गर्ने सबैजनाहरू एकजुट भएर चाहिँ यो लागि परौँ भन्न चाहन्छु। र हाम्रो देश यस्तै हो भने हामी कसरी हाम्रो देश हामी नै नरहे हाम्रो देश कसरी रहन्छ भन्ने र हामी हाम्रो देशलाई जसरी पनि हाम्रो मातृभूमिलाई जोगाउँ भन्न चाहन्छु सबैजनालाई एकमुष्टमा।
यो के अरे हामीहरूले अरू देशलाई गाली गर्नु र अर्कालाई गाली गर्नु भन्दा पनि पहिला हामीले नै निर्णय गर्ने हो कि लिने नलिने भन्दा पनि, किनभने त्यहाँ भएका सम्झौता कुनै कुराहरू पनि इन्डियाको सहमतिमा उसको चाहिँ अनुमति लिनुपर्ने, त्यहाँ के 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 छन्। एमसीसी भनेको त त्यो नराम्रो हामीले ठान्नै हुँदैन। अरू देशले चलाएको, गरिब देशका लागि सहयोगका लागि भनेर चलाएको, अहिले इन्डो पेसिफिकमा ल्याएर गाँसिएर यसका कति बुँदाहरू अलग होलान्, त्यो बेग्लै हो। तर त्यो दिनु नदिनु उसको कुरो हो, तर दिएमा लिनु चाहिँ लिने कि नलिने चाहिँ हाम्रो नेपाल र सरकारको दायित्वमा हो। हाम्रो सरकार कमजोरी हुन्छ। यो जति बुँदा गरेका छन् यो गलत गरेका हुन्। त्यसले गर्दाखेरि जुन यसमा चाहिँ सरकारमै रहेका प्रधानमन्त्री आफै र विपक्षमा भएकाको पुरै सहमत, मधेस दल भन्ने पार्टी खोलेर बसेका पुरै समर्थन गरिरहेछन्। जनताका लागि यसरी हामीका लागि दुःख गरेर हाम्रा लागि हामीले हाम्रो देश बचाउनु पर्छ भने हामी भोलि नेपाल र नेपालीको सार्वभौमिक सत्तामा हामी एउटा स्वतन्त्र देशका नागरिक हौँ। यो कहिल्यै पनि कसैको दासत्व बनेन भनेर हामीले शिर ठाडो पारेर बोलेर हिँड्ने हाम्रो सधैँ यो आह्वान होस्। हामी जात भात हामी त्यो र यो होइन, बारम्बार भन्छु म, हामी एक नेपाली, हाम्रो एक नेपाल हो। यो धारणाले अघि बढौँ भन्ने मेरो एकदम विनम्र अनुरोध छ र नेपाल सरकारलाई र प्रधानमन्त्रीलाई मेरो विनम्र अनुरोध छ, दसौँला जोडेर म एकदम नमन गरेर कुनै गल्ती भएमा यसको सजायको भागीदार म आफै पनि बन्छु। यदि तपाईलाई पैसा चाहिएको र पैसैमा नेपालको सर्वसत्तालाई चाहिँ दाउमा राख्ने हो भने हामी दुखी गरिबले अभियान गरेर कतिले त गरेका छौँ, पक्का पनि त्यो पैसा पुरा गर्छौँ। म एक्लैले भने म 20 करोड रुपियाँ म एक्लै दिन्छु लु, पैसाका लागि देश बेच्न लाग्नु भएको भने। अर्को कुरो, तपाईँलाई किडनी फेल, किडनीका लागि पनि त्यो गर्नुभएको भने किडनी एउटा दिने मेरो जिम्मा भयो। यो देश र नेपालीलाई नराउनुहोस्, नेपाल देशलाई नबेच्नुहोस्, यो मेरो विनम्र आग्रह र विनम्र अनुरोध। तपाईहरू ओलीदेखि लिएर जो जो त्यहाँ लागिरहनु भएको छ, देउपा, शेरबहादुर देउपा सर, ओली सरदेखि लिएर जो जो हुनुहुन्छ, सत्य राम्रो देशलाई सही र विकास हुने, देशका लागि फाइदा हुने गर्नुपर्छ, गर्नुहोस्, त्यो सबैको साथ रहनेछ। तर देश र जनतालाई घाटा हुने काम र भोलि एकदम पछि पनि कुनै असर पर्ने काम बिल्कुल नहोस्, यो भन्न चाहन्छु। पहिला पहिला गिरिजाले ककलले टनकपुर बेच्यो, त्यो महाकाली सन्धि बेच्यो, अप्पर कर्णालीहरू भने अहिले कस्तो कस्तो छ हाम्रो लागि। हामी नेपाली, हाम्रो नेपालको हो भन्न पनि हामीले त्यो पाएका छैनौँ, होइन? त्यसले गर्दा यो भोलि त्यस्तो नहोस्, एकदम बेलैमा बुद्धि पुर्याउनु छ। बेलैमा बुद्धि पुर्याएर गरेको त्यसलाई के गर्नै पर्छ भन्ने छैन। हामी त आखिरी छँदैछौँ, यस्तै छौँ त। गुन्द्रुक खाउँला, केही भएन भने मुलाहरू रोपेर साग खाउँला, भातै खाएन, चामलै खान पाएन, रोडमा गाडी कुदाउन पाएन, चाहिँ पैदलै हिँडेकै छौँ, पैदलै हिँडौँला, के भएर होइन। बिजुली पहिला पनि नबाल्दा हामी टुकी र के अरे एउटा सिटा बालेर पढेको मैले, मट्टीतेल त थिएन, ढोड बालेर पढेको मैले राति, त्यही ढोड बाल्नुला। देश बेच्नुभन्दा बरु त्यही ठिक छ नि त, हो कि नि त, लु भन्नु न। त्यसले गर्दा यो सबैले बुद्धि पुर्याउनु जरुरी छ। म देश र जनता लागि अति लडेको र गरिब दुखीका लागि अति लडेको र जातभातका लागि यो जातभात हुनु हुँदैन भनेर मेरो धारणा स्पष्ट हो। कसैले केही माइका लालले मलाई जुन भने नि मेरो आफ्नो धारणा, आफ्नो जुन भावना छ त्यो पक्का पनि हुनेछ। तपाईँले बुझ्नुभयो होला, बुझ्नु भनिन्छ। यहाँ अर्को कुरो म थोरै कुरो राख्छु। अहिले चर्चामा आएको विषय आस्था राउत बहिनी, उहाँलाई उनको गरेको कामलाई, उहाँले गरेको दुःख र उहाँको जिन्दगीलाई म सलाम गर्छु। उहाँप्रति मेरो दुर्भाव केही पनि छैन। तर पनि एउटा यो जुन घटना अहिले आयो, ड्युटीमा रहेको प्रहरी बहिनीलाई त्यस्तो गर्नु त्यो एउटा गलत हो। र दोस्रो कुरो देशको कानुन, त्यहाँमाथि नि एयरपोर्ट जस्तो संवेदनशील ठाउँमा एउटा नियम कानुनलाई नै लात हाने जस्तो गरेर उनको त्यस्तो गर्नु त्यो गलत छ। यहाँ गलतलाई नै मान्छे सही भनेर कुद्नु भएछ। यस्ता व्यथिति, यस्ता अनैतिक एउटाले गर्यो भने अर्काले गर्न पाउँछु भन्ने होइन। यो कानुनी दायरामा ल्याउनु पर्छ। भोलि यस्ता आस्था राउत जस्ता अरू धेरै निक्लिन्छन्। त्यसले गर्दा मैले आस्था राउत बहिनीलाई नै टार्गेट गरेर यसलाई, तर यो व्यथिति हो, यो प्रहरीको गल्ती भए नि, आस्था बहिनीको गल्ती भए पनि कानुनी दायरामा ल्याउनु पर्छ। प्रहरीले पनि आफ्नो संयमता र बोल्ने तरिका धेरै नै त्यो छ, हरेक कुरा हेप्छन्, कति के यो उ गर्नुपर्छ त्यहाँ। तर एउटा प्रहरीले त भनौँ भन्दैमा डन्डे के अरे सुली बन्दुके नालीका किरा भनेर संस्था सङ्गठनलाई नै र आर्मी सङ्गठनलाई नै त्यो गर्नु एकदम गलत हो। ऊ जस्तो सेलिब्रेटी मान्छेले, ऊ जस्तो एउटा कलाकार मान्छेले, एउटा देशको गहनाले त्यस्तो गर्नु भनेको हाम्रो देशको बेइज्जत हो र त्यो व्यक्तिको बेइज्जत हो। उनले बोल्ने र गर्ने तरिका विदेश कति हिँडेको हुनुहुन्छ होला त बहिनी, विदेशको सिस्टम देखेर पनि अलिकति उ गर्नुपर्ने हो।
त्यहाँमाथि नि के सेलिब्रेटी भयो, नाम चलेको छ भन्दैमा नियम कानुनै नमान्ने, ज्याकेटै नखोलिकन कुद्ने, अर्कालाई कफी दिँदै बोकाउँदै कुद्ने, यो कहाँको नाम हो? सलमान खानलाई एयरपोर्टमा यहाँ न्युयोर्क एयरपोर्ट नाङ्गे झार पारेको त्यस्तालाईसम्म। किन देशको नियम कानुन त सबैले मान्नुपर्छ नि। के आस्था राउत सेलिब्रेटी भइन् भनेर उसलाई चेकै नगरी छोडिदिनु पर्ने घटट, उसले जे भन्यो सही दिनु पर्ने, त्यो गलत हो। त्यो गलतलाई नै तपाईँहरू गलतलाई नै यस्तो परिचय भाइ बहिनी नदिनुहोस् प्लिज, किनभने हाम्रो व्यथिति यही भएर भएको छ। एउटा चेलीबेटी हुन्, एउटा नारी हुन् भन्दैमा गलत नारीले नि गर्छ नि यार, लोग्ने मान्छेले मात्रै गर्दैनन्। ऊ पनि एउटी ड्युटीमा बसेकी, त्यस पनि त्यस्तो।